कुरा त के हो? एन्सर आयो, हिसाब आएन भनेर हुन्छ। ल जाउँ प्रश्न नम्बर मोड। आज हामी सेट 7मा छौँ है। ल लेख्नुहोस्, कति आयो एन्सर? ए र बीले कुनै काम क्रमशः 20 र 25 दिनमा गर्न सक्छन्। पहिलो दिन एले काम गर्छ र उनीहरूले पालै पालो दिन बिराएर काम गर्छन् भने कति दिनमा काम सकिन्छ? कति दिन आयो? 22.5 दिन आयो। ल, अब चाहिँ ल अब फुल फर्मेटमा म एउटा गरिदिन्छु। पहिलो प्रश्न सबै फुल फर्मेटमा हुन्छ, लेख्नुहोस् है। प्रश्न नम्बर 1 को उत्तर, पहिलो क्वेसन फुल फर्मेटमै, त्यसपछि हिन्ट्स एन्ड सोल्युसन। यहाँ प्रश्नबाट टाइम रह्यो भने कपी पनि चेक गरिदिन्छु। ल यहाँ प्रश्नबाट पहिला एक एक दिनको काम निकाल्नु सबैको। ए को एक दिनको काम, बी को एक दिनको काम। एले 20 दिनमा एक काम गर्न सक्छ। देयरफोर एले एक दिनमा 1/20 काम गर्न सक्छ। त्यस्तै बीले 24 कि 25, 25 दिनमा एक काम गर्न सक्छ। देयरफोर बीले एक दिनमा 1/25 काम गर्न सक्छ। यसलाई भन्छ एक एक दिनको काम। यसरी एक एक दिनको काम पहिला निकालिहाल्ने है। अब त्यसपछि फेरि प्रश्नअनुसार अब वर्किङ प्याटर्न लेख्नु पर्यो। फेरि प्रश्नअनुसार यदि एले काम सुरु गर्छ, यदि एले काम सुरु गर्छ र तिनीहरूले एक एक दिन बिराएर काम गर्छन् भने, एक एक दिन बिराएर काम। ल यतिसम्म गरिहाल्नुहोस् त पहिला स्क्रिनसट गर्छन् भने। ल काम गर्ने शैली यसलाई अन्डरलाइन गर्नु होला है। काम गर्ने शैली A B A B dot dot dot. ल यति काम गरिहाल्नुहोस् त पहिला। ल यो गरिहाल्नुहोस् त, यहाँ ठाउँ छैन, मलाई यो रबै गर्नुपर्छ है, यसलाई मेट्नुपर्छ मलाई। ल छिटो छिटो गरिहाल्नु त, यति काम छिटो छिटो गरौँ। भइसकेको? ए ल भइसकेको हो भने यो हाम्रो बडी पार्ट हो, मेन चाहिँ यही हो हैन। अब कति दिनको काम निकाल्ने रे? 2 दिनमा गरेको काम, वर्क डन इन 2 डेज, 2 दिनमा गरेको काम। एले गरेको एक दिनको काम 1/20, बीले गरेको एक दिनको काम 1/25। 20 र 25 एलसिएम कति आयो? 100। 20 पञ्चे 100, 25 चौका 100, 5 4 कति आयो? 9/100। अब मलाई भन्नुहोस् त, 2 दिनमा गरेको काम, 2 दिनमा गरेको काम बराबर अब 100 भन्दा कम भन्नुहोस् त, 100 भन्दा कम है, 100 भन्दा कम तर नले भाग जाने नजिकको नम्बर कति हो? 99। कतिले मल्टिप्लाई गर्नु पर्यो? दुवै साइड कतिले मल्टिप्लाई गर्नु पर्यो? 11ले। 99ले होइन, 11ले। सो अब देयरफोर 11 दुना 22 दिनमा गरेको काम, 22 दिनमा गरेको काम कति आयो? 99 मुनि 100। अब लेख्ने बाँकी काम 1 माइनस 99 बाई 100 भनेपछि 1/100। यो बाँकी काम कसले गर्छ भन्नुहोस् त? यो बाँकी काम कसले गर्छ? बाँकी काम कसले गर्छ? एले गर्छ। किन गर्छ एले? एले किन गर्छ? किनभने एले काम सुरु गरेको छ, त्यही भएर लेख्नु होला। फेरि प्रश्न अनुसार, एले एक काम कति दिनमा गरेको छ भन्नुहोस् त? एले एक काम गरेको छ 20 दिनमा।
देयरफोर एले 1/100 काम कति दिनमा गर्छ? 20 गुणा 1 मुनि 100, मतलब 20 पञ्चे 100, 1 मुनि 5 दिनमा गर्छ। भनेपछि जम्मा दिन कति आयो त? जम्मा दिन कति आयो त? यता दुवैजनाले गरेको 22 दिन प्लस 1/5 दिन, मतलब 22 होल 1/5 दिन। ल यति दिन एन्सर आयो। लास्टमा लेख्नु ल, तसर्थ सो काम 22.5 दिनमा सकिन्छ। ठिक छ। 11 कसरी आयो? अब बाँकी काम निकाल्नको लागि के गर्ने? यो 100 भन्दा नि, 100 भन्दा कम 9ले भाग जाने, 9ले भाग जाने नम्बर कति हो? 99 हो क्या। 100 भन्दा कम 9ले भाग जाने नजिकको नम्बर 99 हो। त 9मा कतिले मल्टिप्लाई गर्दा 99? 11ले। त्यही भएर 11ले मल्टिप्लाई गर्ने। पढ्नु भएको छैन क्लासमा? क्लासमा पढ्नु भएको छैन? क्लास लिनु भएको छैन भने यो बुझ्नुहुन्न। यसको लागि छुट्टै क्लास लिनुपर्छ है। Problem based on alternative days पढ्नुपर्छ अनि बल्ल हुन्छ है त। ल नेक्स्टतिर जाउँ। भयो। ल एकदम इम्पोर्टेन्ट छ नि यस्तो टाइपको प्रश्न पनि। ल अब हामी हेर्छौँ प्रश्न नम्बर 2। यसको एन्सर कति आयो भन्नुहोस्। अब यहाँदेखि सबैको हिन्ट्स एन्ड सोलुसन कति आयो? सर म न्यू हो, न्यू हो, यो क्लास होइन नि, यो त कमान्डो क्लास हो है। अहिले तपाईँ सारेर राख्नुहोस्, पहिला यसको सबै पुरा जुन छ क्लास जुन हुन्छ नि, क्लास जुन भइरहेछ नि, आजबाट नयाँ क्लास हुन्छ, के अरे 5 बजीदेखि जोइन गर्नु होला। अब त्यहाँ सिक्ने पहिला बेसिक, यहाँ त बेस हामी सिक्दैनौँ नि त, यहाँ त हाम्रो के अरे क्वेसन फिडब्याक मात्रै हुने हो है। कसैलाई बेस चाहिएको छ भने त्यसको लागि क्लास लिनु पर्यो है। ल नभए बुझिँदैन। ल अब भनेको छ 5 केजी चामल र 6 केजी चिनीको मूल्य 940 पर्छ। यदि चामलको दर 20% र चिनीको दर 10%ले कमी हुँदा 4 केजी चामलको मूल्य 3 केजी चिनीको मूल्य 6200 के अरे 627 हुन जान्छ भने 4 केजी चामलको मूल्य 5 केजी चिनीको मूल्यको अनुपात कति होला? कति आएर एन्सर यसको? यसको एन्सर कति आयो रे? 32:45। क्लास कसरी लिने? वेट गर्नुहोस्, म नम्बर दिन्छु, लास्टमा सर बोल्नुहुन्छ अनि तपाईँहरू जोइन भइहाल्नुहुन्छ है। सरले तपाईँलाई जानकारी गराउनुहुन्छ, वेट गर्नुहोस्, पहिला यो पुरै सार्नुहोस् अहिले। ल अहिले सार्नुहोस्, बुझ्नुहोस्। त सबभन्दा फर्स्टमा हामी लेट गरौँ। अब हिन्ट्स एन्ड सोलुसन सबैको क्वेसन धेरै छ, नभए सकिँदैन। हिन्ट्स एन्ड सोलुसनमा लेख्नु होला, मानौ 1 केजी चामलको मूल्य, 1 केजी चामलको मूल्य एक्स मानिदिनुहोस् र 1 केजी चिनीको मूल्य के त वाइ मानिदिनुहोस् है। त 5 केजी चामल छ, त 1 केजी चामलको मूल्य एक्स छ भने 5 केजीको कति हुन्छ भन्नुहोस् त? 5 केजी कति हुन्छ? 5x हुन्छ। ल त भनेपछि 5x plus कति आयो त 6y बराबर कति आयो? 940 रुपियाँ। और 5x बराबर आयो 940 माइनस 6y, therefore x बराबर 940 माइनस 6y by कति गर्नुहोस्? 5। समीकरण 1 बाँधिदिनुहोस् है त। अब भनेको छ यदि चामलको दर 20%ले बढ्यो त चामलको दर पहिला 1 केजीको एक्स छ, अब 20%ले बढ्यो मतलब 120% है। त्यसपछि चिनीको मूल्य छ वाइ, 10%ले कमी भयो मतलब 90%। अब त्यसपछि भनेको छ 4 केजी चामल, त इन्टु कति 4 प्लस ए 4x, 4 राख्दा नि हुन्छ, 4 राख्दा हुन्छ। त्यसपछि प्लस अब चामलको मूल्य 20%ले बढ्यो, चिनीको मूल्य 10%ले घट्यो र कति केजी चिनी छ? 3 केजी इन्टु 3 बराबर कति? 627। यही इक्वेसन हो सेकेन्ड टू। एकचोटि फेरि सुन्नुहोस्, 4 केजी चामल छ, यसलाई यसरी पनि गर्दा हुन्छ, यो लेख्न तपाईँलाई गाह्रो भयो भने यसरी पनि लेख्दा हुन्छ। 4 केजी के छ हाम्रो हेर्नुहोस् त, पहिला चामल कति छ तपाईँसँग? 4 केजी छ, त 4 केजी छ भने 4x लेखिदिनुहोस्। अब चामलको मूल्य 20%ले बढाउने कुरा गरेको छ, 120% गरिदिनुहोस्। प्लस चिनी कति छ तपाईँसँग? 3y। अब चिनीको मूल्य कति प्रतिशतले कमी? त 10%ले कमी मतलब 90%, 90%। अनि जम्मा मूल्य कति भयो त? 627। अब त यो सजिलो भयो बुझ्न, होइन? लेख्नु त एकचोटि, यो प्रश्न बहुत डेन्जर छ। यो एउटा मात्रै प्रश्न हो, तपाईँ कन्फ्युजनमा पर्न सक्नुहुन्छ यो कुन च्याप्टरको हो, किनभने यो एउटा मात्रै प्रश्न सबै च्याप्टरसँग लिङ्क हुन्छ।
प्रफिट लससँग लिङ्क गर्न सकिन्छ, टाइम एन्ड वर्कसँग गर्न सकिन्छ, पर्सेन्टेजसँग गर्न सकिन्छ, युनिटरी मेथडसँग गर्न सकिन्छ, जुनसुकैसँग पनि गर्न सकिन्छ, जुनसुकैसँग। यो आलु हो ए, सबैमा फिट हुन्छ, त्योसँग हामीलाई कुनै सरकार छैन। ल यसलाई मल्टिप्लाई गरौँ, कति आयो साथी हो? यो 1.2 4.8x आयो, 12.120% भनेको 1.2, 12 चौक 48, 4.8x आयो होइन। प्लस कति आयो त? प्लस कति आयो? 9 तिया 27, 2.7 वाई बराबर कति आयो? 627। और 4.8 एक्सको भ्यालु हामीसँग छँदैछ 940 minus 6y by 5 plus 2.7 y बराबर 627। समीकरण 1 प्रयोग गर्दा ठाउँै छैन यार, पर्दैन होला। लु मल्टिप्लाई गर्नु त 4.8 इन्टु 940 गर्नु त कति आउँछ? गर्नु छिटो छिटो यो गर्नु न, 940 गुणा 4.8 गर्नु त कति आयो? गर्नु त कति आउँछ? 4512, के अरे गलत नभन्नु होला है, नभए मिल्दैन। 4.8 इन्टु 6y गर्नुहोस् कति आउँछ? 28.8, 28.8 वाई बाई कति आयो? 5 प्लस 2.7 वाई बराबर 627। अब 5ले मल्टिप्लाई गर्नुहोस् त, 4512 माइनस 28.8 वाई प्लस यो 5लाई मल्टिप्लाई गर्नुहोस् त एलसिएम लिएको 27.5मा के अरे 2.7मा 5ले मल्टिप्लाई गर्नुहोस् 13.5 वाई, 13.5 वाई। अब 5 लिएर 627मा मल्टिप्लाई गर्नुहोस् 4230, 4230 है। एलसिएम लिएको 5 लिएर योसँग मल्टिप्लाई, 5 लिएर योसँग मल्टिप्लाई एकैचोटि। अब लु घटाउनुहोस् त साथी हो, 4512 माइनस यसलाई घटाउनुहोस् त कति आयो? 4230 हो। यसलाई घटाउनुहोस् न, 28.8बाट 13.5, 15.3, 15.3 वाई बराबर आयो 4230। और 4512 माइनस 4230 बराबर आयो 15.3। ल यो दुईटालाई घटाउनुहोस् त कति आयो? तपाईँहरू नै क्यालकुलेट गर्दै हुनुहुन्छ। अब 3135 हो, अब के हो के हो मलाई थाहा छैन। यो कति आयो घटाउनु न, 4512बाट 4230 घटाउनु न। हे भगवान्, 627 गुणा 5 3135 हुन्छ यार। त्यही भएर तपाईँहरूमाथि विश्वास लाग्दैन क्या मलाई यार। क्यालकुलेटर चलाउन आउँदैन, उल्टो उल्टो सिकाउनुहुन्छ मलाई यार। 3135 हुन्छ हेर्नु त, तैट उल्टो उल्टो जहिले सिकाउनुहुन्छ यार तपाईँहरू। म्याथ यति क्यालकुलेटर चलाउन तपाईँलाई यस्तो लाग्छ भने हेर्नु त गलत गलत सिकाउने यार। त्यही भएर एक दुईजना गर्नुहोस् क्या, 15.3 भयो। अब यसलाई घटाउनुहोस् कति आयो? 1377। क्यालकुलेटर त कमसेकम सही सही चलाउनुहोस् यार। 15.3 वाई। अब वाइको भ्यालु कति आयो भन्नुहोस्? वाइको भ्यालु कति आयो? 90 आयो। ल त 1 केजी चिनीको मूल्य आयो 90 रुपियाँ। अब मलाई भन्नुहोस् यो वाइको मान समीकरण 1मा राख्दा एक्सको भ्यालु आउँछ कि आउँदैन? मेरो ठाउँ यतै गर्छु। वाइको भ्यालु यदि तपाईँ राखिदिनु भयो इक्वेसन 1मा आउँछ कि आउँदैन? ल निकाल्नुहोस् त कति आउँछ। अब वाइको मान समीकरण 1मा राख्दा लेख्नु होला है, डेन्जर प्रश्न छ यो। एक्स बराबर 940 माइनस 6 इन्टु 90 बाई 5 कति आउँछ भन्नुहोस् त। म डाइरेक्ट लेखेँ, कति आउँछ सिधै भन्नुहोस्। 80 आउँछ हो, कन्फर्म हो। ल अब हामीलाई भनेको छ कि 4 केजी चामल र 5 केजी चिनीको मूल्यको अनुपात भनेको छ है। अब यहाँ ठाउँ छैन, यता यो रब गर्दा हुन्छ, यो साइड रब गर्दा हुन्छ, मेट्दा हुन्छ। स्टेप गायब गर्न मजाले मिल्छ नि। मैले यहाँ एक एकको बुझाएर गरेको हो नि त, र पनि हेर्न यहाँ त मल्टिप्लाई नै मिस्टेक आउँदैछ, स्टेप जम्प गऱ्यो भने त उलाला हुन्छ, के के हुन्छ हुन्छ। ल अब 1 केजी चिनी र 1 केजी चामलको मूल्य आइसकेको छ है। अब भनेको छ 4 केजी चिनी के अरे चामल र 5 केजी चिनीको मूल्यको अनुपात। त 4 गुणा एक्सको भ्यालु कति छ हामीसँग? एक्सको भ्यालु छ 80, वाइको भ्यालु कति छ अरे 90, 0 0 काट्यो, 8 चौका 32, 9 पञ्चे 45, फाइनल एन्सर यही हो। त्यही भएर एक एक स्टेप गरेको। ल 32:45 is absolutely right answer हो। ठिक छ यहाँसम्म? ल अब नेक्स्टतिर जाउँ है। धेरै डेन्जर प्रश्न छ, यसलाई एक दुईचोटि गर्नु होला है त, एक दुईचोटि प्र्याक्टिस गर्नु होला। ल अब यो त धेरै सजिलो छ, यो त सबैजनाले मिलाउनु भयो होला। कति एन्सर आयो लु भन्नु त पहिला? 6% 750 रुपियाँ। ल ठिक छ, ल ठिक छ। ल अब भनेको छ रु दुईको 2 महिनाको 2 पैसाको दरले। त सबभन्दा फर्स्टमा पहिलो केसमा हामी रेट निकाल्छौँ। हामीलाई प्रिन्सिपल दिएको छ आरएस 2 रुपियाँ, 2 महिना भनेको छ, समय दिएको छ 2 महिना, 2 महिना भनेको 2/12, 2/12 भनेको 1/6 वर्ष भयो है। त्यसपछि ब्याज दिएको छ हामीलाई 2 पैसा, लगानी गरेको छ रुपैयाँमा, ब्याज आउँदैछ पैसामा, 100ले भाग गरिदिनुहोस्। योबाट हामी पहिले ब्याज दर निकाल्छौँ है। सो ब्याज दर बराबर हुन्छ हाम्रो I into 100 by P into T हुन्छ है। त आई भनेको कति आयो? 2 का मुनि 100 इन्टु 100 होल अपन प्रिन्सिपल कति आयो? 2, टाइम आयो 1/6। यो 100 100 काट्यो, 2 2 काट्यो, रेट कति आयो? 6%। ल मिलेको छ है तपाईँहरूको। अब सोही ब्याज दरले रेट हामीलाई यही युज गर्नुपर्छ फेरि अकर्डिङ टु क्वेसन। अब रेट चाहिँ हाम्रो यही 6% भइहाल्यो। अब 2500 भनेको छ, रकम तपाईँको 2500 भयो, 5 वर्षको भनेको छ, 5 वर्षको साधारण ब्याज भनेको छ निकाल्नलाई सिम्पल इन्ट्रेस्ट। सो एसआई बराबर हुन्छ पटर बाई के हुन्छ 100। त पी आयो कति? 2500। हजुर हजुर नमस्ते हजुर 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 ए हजुर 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 हुन्छ सर। ल यसको एन्सर कति आयो डियर? 600 के अरे 750 आयो हो। यो त सबैको मिलेको होला होइन? ल भेरी गुड। ल अब नेक्स्टतिर जाउँ है, सबैको मिलेको छ होइन? ल यो त धेरै सजिलो। अब भोलिको साधारण ब्याजवाला हिम्मत भई मिलाएर देखाउनु होला नि, भोलिको म दिन्छु नि प्रश्न, उलाला गराउँछ त्यस्तो प्रश्न दिन्छु, पख्नुहोस् न। ल 10 वर्ष अघि बाबु र छोराको उमेरको अनुपात 11:3 थियो। 5 वर्षपछि उमेर छोराको उमेरको 2 गुणाभन्दा 10 वर्षले बढी हुन्छ भने उनीहरूको हालको उमेर कति कति होला? कति होला? 65 25 हो हो। ल चेक गरौँ त। सबभन्दा फर्स्टमा हिन्ट्स एन्ड सोलुसनमा बुबा बाबु, बाबु भनेको बुबा है, हाम्रो मधेस प्रदेशतिर बाबु बुबालाई चाहिँ बाबु भन्छ होइन, प्राय चाहिँ कोही पापा पनि भन्छ, कोही ड्याडी भन्छ, कोही के भन्छ होइन। ल बाबु भनेको बुबाको कुरा गरेको हो यसले, यो पनि अलरेडी सोधेको प्रश्न हो। सो बुबाको उमेर एक्स मानिदिउँ अनि बुबा भएपछि छोराको हामी वाइ मानिदिन्छौँ होइन। अब के भनेको छ? 10 वर्ष अघि। ल अघिमा के गर्ने, माइनस गर्ने कि प्लस गर्ने? छिटो छिटो लेख्नुहोस्। अघिमा माइनस कि प्लस सिकाएको थिएँ त मैले हो। अघिमा के गर्ने? माइनस। एकचोटि क्लास त पुरै लिनुपर्छ अनि मात्रै हुन्छ नि त। सो एक्स माइनस 10 गर्ने अनि why minus पनि 10 गर्ने। 10 वर्ष अघि यिनीहरूको उमेरको अनुपात कति आयो? 11/3 आइसक्यो। अब यसलाई एउटा इक्वेसन बनाइदिनुहोस्। थ्री एक्स माइनस 30 बराबर कति आयो? 11 वाइ माइनस 11.110 और थ्री एक्स बराबर कति आयो? 11 वाइ माइनस 110 प्लस 30। ल भन्नुहोस् त साथी हो, और थ्री एक्स बराबर, ल भन्नुहोस् त एक्स बराबर कति आयो? यो घटाउनुहोस् त कति आयो? 110बाट 30 घटाउँदा कति आयो? 8 3 11, 11 वाइ माइनस 80मा कति आयो? 3। समीकरण 1 भन्नुहोस् है।
अब भनेको छ 5 वर्षपछि बुबाको उमेर छोराको उमेरको 2 गुणाभन्दा 10 वर्षले बढी छ। हेर्नुहोस् है, 5 वर्षपछि भन्यो त एक्स प्लस 5 गर्नुहोस् अनि why plus पनि 5 गर्नुहोस्। 5 वर्षपछि के भनेको छ? छोराको उमेरको 2 गुणा, छोराको उमेरको कति रे साथी? छोराको उमेरको 2 गुणा, छोराको उमेरको 2 गुणा र 10 वर्षले बढी छ। यही भने हो कि लेख्नुहोस् त, यही क्वेसन आउँदैन धेरैलाई, बराबर बिचमा है, यही भने हो कि न? 5 वर्षपछि मतलब एक्स प्लस 5 why plus 5 भयो। 5 वर्षपछि बुबाको उमेर छोराको उमेरको दोब्बर, त छोरामा डबल गर्ने र त्यसपछि थप 10 वर्षले पनि बढी छ भने यही हो, सकियो। अब भ्यालु पुट गरौँ। पहिला एकचोटि यसलाई हामी गरिहालौँ न। टु why plus कति आयो? 5 दुना 10 प्लस 10 आयो। अनि एक्स बराबर टु why plus 10 10 20बाट 5 घटाउँदा 15 आयो। एक्सको भ्यालु छँदैछ हामीसँग 11 why by 80 by 3 बराबर टु why plus कति? 15। सकियो। 11 why minus 80 बराबर कति आयो? 3 दुना 6 why plus 15 तिया 45, 15 तिया 45। सो 11 वाइबाट 6 वाइ घटाउँदा कति आयो? 5 वाइ र माइनस 80 यता गएर जोडिन्छ, 8 4 12 125 हो, हो 125 हो। खोइ त वाइ बराबर कति? 25 वर्ष हो। ल अब वाइको मान समीकरण एकमा राख्नुहोस्, बाउको उमेर निकाल्नुहोस्। वाइको मान समीकरण एकमा, समीकरण एकमा एक्स बराबर 11 why minus 80 by 3, 11 गुणा 25 माइनस 80 बाई 3 कति आयो साथी हो? फादरको उमेर कति आयो? कति आयो? 65 वर्ष। ल लास्टमा लेख्ने तसर्थ हैन, मेन पार्ट त यही हो नि त हैन। बुबाको उमेर 65 वर्ष र छोराको उमेर 25 वर्ष रहेछ है। सर यस्तो क्वेसनमा कुनै एउटा इक्वेसनलाई कुनै नम्बरले मल्टिप्लाई गरेर इक्वेसन मल्टिप्लाई गरेर भ्यालु निकाल्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। मजाले मिल्छ, तपाईँ जसरी गर्नुहोस् मतलब छैन। म्याथमेटिकल प्रोसेस राइट हुनु पर्यो, बाउको उमेर 65 वर्ष हुनु पर्यो, छोराको उमेर 25 वर्षै आउनु पर्यो। एक महिना पनि तलमाथि छ भने गलत हो सक्यो। म्याथ हो, जति पनि मिल्छ, मजाले मिल्छ। दुईवटा इक्वेसन बनाएर इलिमिनेसन मेथड भन्छ उसलाई, मजाले मिल्छ, नो प्रब्लम हो। जसरी गरे नै हुन्छ, मैले सिकाएकै मेथड हुनुपर्छ भन्ने छैन मेरो राजा, यो चोइसको कुरा हो नि त यो, तर सही हुनु पर्यो, चोइसको कुरा हो है। ल स्क्रिनसट लिइहाल्नु त एकचोटि। अब नेक्स्टतिर जाउँ, प्रश्न धेरै छ, भर्खर 4मा छौँ हामी, 9वटा क्वेसन छ। क्वेसनमा थपेर दिन्छु झन् तपाईँहरूलाई एक्स्ट्रा क्वेसन। लौ न हजुर, यसको त यार यो गर्नु पर्यो र मलाई भने कति एन्सर आयो अरे? यो त कति सजिलो छ। 50जना कामदार हेर्नुहोस्, एक ठाउँमा लेख्ने कामदार हिन्ट्स एन्ड सोल्युसनमा कामदार लेख्ने, घन्टा पनि लेख्ने, त्यसपछि दिन पनि लेख्ने, त्यसपछि अरू के अरे काम पनि लेख्ने, दोब्बर भनेको छ, सकिहाल्यो हैन। ल अब कति रे? 50जना कामदारले 8 घन्टाको दरले एउटा काम 12 दिनमा लाग्यो रे। त्यसो भए 60जना कामदारलाई त्योभन्दा ठुलो काम गर्न 16 दिनमा कति घन्टाको दरले काम गर्नु पर्ला, यही होइन। अब हामीलाई थाहा छ विचरणको नियम अनुसार गर्ने अनि फ्याट कि फ्याट गर्ने होइन। सो हामीलाई थाहा छ विचरणको नियम अनुसार M1 D1 H1 by W1 बराबर M2 D2 H2 by W2। So 2 लिएर काट्नुहोस्, 2 8 16 भयो, यो 8 8 पनि काट्यो, यो 0 0 पनि काट्यो, 6 दुना 12 भयो, यसको खन्दानमा कोही पनि छैन एक्स बाहेक, 5 दुना 10 भयो। ल कति आयो साथी हो? 10 आउँछ होइन? ल 10 आउँछ एन्सर, सक्यो। यसैलाई फुल फर्मेटमा ल्याङ्ग्वेज त लेख्न सिकाएको छु म एक एकको। ल नेक्स्टतिर जाउँ, के गरौँ ल भन्नुहोस्। सर यो पत्ता लगाउन कुनै विषयलाई अरू रिलेसनसिप देखाउन पर्दैन सर, यो कुरा यो सर यो पत्ता लगाउनको लागि विषयलाई अरूसँग रिलेसनसिप देखाउनु पर्दैन। यो जुन मैले मेथड सिकाएको योबाट केही पनि पर्दैन, नो रिलेसन एट अल। सिधै हामीलाई थाहा छ विचरणको नियम अनुसार, र मैले क्लासमै सिकाएको र आजबाट पनि यो स्टार्ट हुन्छ, आउनु होला। भइरहेछ, यही भइरहेछ रिटर्नमा। कति मोडेलसम्म हामी सकेका थियौँ साथी हो? यो मेथडभन्दा सजिलो दुनियाँमा अरू कुनै मेथडै छैन। कति मोडेलसम्म सकेका थियौँ हामी? मोडेल नम्बर 2सम्म सकेका थियौँ। ल मोडेल नम्बर 3 देखि हुन्छ र पनि एकचोटि फर्मुलाको बारेमा फेरि कुरा गर्छौँ, आउनु होला।
है। जसलाई कमजोर छ भने आउनुहोस्, जिरोदेखि हामी पढ्छौँ। ल यसको एन्सर कति आयो भन्नुहोस्। यो एकजनामा साथीले लेख्नु होला, रिलेसनवाला जहिले पनि मिस्टेक हुन्छ भन्नुभएको थियो। हो, रिलेसन त मान्छेको होस् जेसुकैको होस् सम्बन्ध बिग्रिन्छ नि, ढुक्क हुनुहोस्। त्यही भएर फर्मुलाबाट जानुहोस्, सिद्धान्त अनुसार जानुहोस्, कहिले पनि बिग्रिँदैन, हो कि त? मान्छेको रिलेसन होस्, परिवारको होस्, जेसुकै होस्, एक ठाउँमा धेरै बर्तन छ भने, भाँडाहरू छ भने गड्याङ गुरुङ भइ नै हाल्छ। ल अब त्यसपछि भनेको छ एउटा रेडियोको अङ्कित मूल्य विक्रय मूल्यभन्दा 25%ले बढी छ र यसको क्रय मूल्य अङ्कित मूल्यभन्दा 30%ले कम छ भने नाफा प्रतिशत कति होला भनेको छ। लु भन्नुहोस् त, कसलाई पहिला एक्स मान्ने? छिटो छिटो लेख्नुहोस्, कसलाई एक्स मान्ने? ल हिन्ट्स एन्ड सोल्युसनमा हामीले क्लासमै गरेको हो यस्तो टाइपको प्रश्न। कसलाई एक्स मान्ने लेख्नुहोस्। हो, भेरी गुड। भनेको छ अङ्कित मूल्य विक्रय मूल्यभन्दा 25%ले बढी छ। त विक्रय मूल्यलाई सबभन्दा फर्स्टमा मानव सामानको विक्रय मूल्य एक्स, सो अङ्कित मूल्य भइहाल्छ हाम्रो एक्सको 25%ले बढी छ 125%, अर्थात् 1.25 एक्स भइहाल्छ अङ्कित मूल्य। अब यसको क्रय मूल्य अङ्कित मूल्यभन्दा 30%ले कम छ, त 30% क्रय मूल्य अङ्कित मूल्यभन्दा 30%ले कम छ मतलब 70%। कति आउँछ रे साथी भन्नुहोस् त? सिपी कति आउँछ? 0.875 एक्स आउँछ सिपी। सकिहाल्यो, यही होइन? ल अब त्यसपछि भनेको छ नाफा प्रतिशत कति होला? नाफा प्रतिशत बराबर वाट भयो। नाफा प्रतिशत बराबर फर्मुला हुन्छ SP minus CP by CP into 100% गरिदिनुहोस्। सो एसपी दिएको छ हाम्रो एक्स, सिपी दिएको छ 0.875 x by 0.875 x into कति 100%। ल माथि घटाउँदा कति आयो डियर? 0.125 x by 0.875 x into 100%। X x काट्यो, कति आउँछ सी के अरे नाफा? 14.28%। ल यही एन्सर सक्यो। स्क्रिनसट लिनुहोस्, स्क्रिनसट लिनुहोस्, छिटो छिटो लिनुहोस् साथी हो, भयो भने जानकारी गराउनुहोस्। भयो? ल नेक्स्ट क्वेसनतिर जाउँ। ल अब यसको एन्सर कति आयो भन्नुहोस् त। तलको तथ्याङ्कको मध्यिका मिडियन 52 भए पीको मान कति होला? 7 हो सबैको? 7 हो सबैको? मलाई गर्नुपर्छ? 7 हो भने मलाई गर्नुपर्छ? अस्ति पनि गरेको थियो होइन, अस्तिकै सेम क्वेसन हो, रिपिट भएको छ। ल सो यसको एन्सर 7 आयो है। कसैले चाहिएको छ भने साथी एकचोटि पठाइदिनु, फोटो पनि पठाइदिनु ल, कसैले चाहियो भने हेर्नुहुन्छ नि त, पठाइदिनु त सोलुसन यसको। ल अस्तिकै क्वेसन फेरि रिपिट भएको छ, त्यही भएर मैले नगरेको। पठाइदिनु र पनि पठाइदिनुहोस्। तपाईँहरूलाई मिन मिडियन मोड मात्र पढ्नुपर्छ। अब चाहिँ मिन र अब यो मिडियन हामीले धेरै गरिसक्यौँ, अब मिन र मोडको मात्र दिन्छु। अबको प्रश्न मिडियन के अरे हुँदैन, मिन र के त मोडको हुन्छ। ल अब भनेको छ यो त गर्छु म, त्यो त रिपिटेड क्वेसन भएर नगरेको हो। ल एकजना व्यापारीले 100 दर्जन केरा प्रति दर्जन रु 30मा खरिद गरेकोमा 5 दर्जन केरा बिग्रिएको छ, सड्यो। बाँकी केरा प्रति दर्जन कतिमा बिक्री गर्दा 14% नाफा प्राप्त गर्न सक्ला? प्रति दर्जन रु 33मा बिक्री गर्दा कति प्रतिशत नाफा हो नोक्सान होला? दुईटा प्रश्न छ यसमा। कति आयो हेर्नुहोस्, हेर्नुहोस्। पहिला चाहिँ हामी सिपी निकालौँ। एक दर्जनको 30 रुपियाँ छ भने 100 दर्जनको कति रुपियाँ होला? 100 गुणा 30 मतलब 3000 हो कि भन्नुहोस् होइन, 3000। अब 5 दर्जन केरा बिग्रिएको पाइयो, यदि 5 दर्जन केरा बिग्रिएको छ भने, अब 5 दर्जन यदि बिग्रिएको छ भने राम्रो अवस्थामा केरा कति छ त? राम्रो अवस्थामा केरा कति छ त? तपाईँलाई थाहा छ एउटा कुरा, केरा सड्छ कि सड्दैन लेख्नु त एकचोटि, तपाईँहरूलाई कतिको थाहा छ? केरा सड्छ कि सड्दैन? कुहिन्छ कि कुहिँदैन? केरा सड्दैन र केरामा त्यो अलिकता उसको गइसके पनि त्यसको चाहिँ त्यसमा किरा लाग्दैन, थाहा छ? केरामा किरा लाग्दैन क्या, कति युनिक छ हेर्नु न।
तर त्यो अर्कै कालो भइहाल्छ, तर किरा चाहिँ लाग्दैन। बाहिरबाट चाहिँ अर्को एट्याक गर्न आउँछ, तर त्यो भित्र केरा र महमा किरा लाग्दैन। हो, कालो दाग हुन्छ, काली दाग हुन्छ, रातो राती जुनसुकै दाग चाहिँ आउँछ, तर सड्न चाहिँ सड्दैन होइन। अनि अर्को कुरा चाहिँ महमा पनि कुनै किरा लाग्दैन के, I mean कुनै ब्याक्टेरियाहरू हुन्छ नि, मह थाहा छ नि, खानुभएको छ नि मह, हनी हो, हनीमा पनि लाग्दैन के। केराको बारेमा धेरै कुरा बुझ्नुपर्ने छ। केरा एउटा यस्तो बोट हो, लाइफमा एकचोटि मात्रै फल दिन्छ, थाहा थियो यो कुरा? केरा चाहिँ लाइफमा एकचोटि मात्रै फल दिन्छ, बरु आफ्नो टुस्सा टुस्सी दिन्छ, बच्चा दिन्छ, तर फल चाहिँ दिँदैन क्या, लाइफमा एकचोटि मात्रै दिन्छ क्या। केराको बारेमा एकचोटि धेरै कुरा चाहिँ सिक्नुपर्ने छ। तपाईँहरूलाई कतिको जानकारी छ? ल, सो राम्रो अवस्थामा केरा कतिवटा? 100 दर्जन किनेर ल्याएको थियो, 5 दर्जन के भयो त बिग्रियो होइन। त्यो 100बाट 5 घटाउँदा कति आयो? 95 दर्जन, 95 दर्जन भयो। अब भनेको छ प्रति दर्जन कतिमा बिक्री गर्दा त, मानौ प्रति दर्जन एक्समा बेच्नु पर्यो भने एसपी कति भइहाल्छ भन्नुहोस् त? 95 एक्स। एक दर्जनको एक्स रुपियाँ भयो भने 95 दर्जनको 95 एक्स भयो, सक्यो। नाफा कति छ अरे? 14% छ। ल लगाउनुहोस्, सिपी बराबर SP into 100 by 100 plus profit percent. बिग्रे पनि नाफा भएको रहेछ, मतलब बढी पनि बेचेको रहेछ। सिपी कति छ? 3000। एसपी कति छ? 95 एक्स इन्टु 100 बाई 114। ल साथी हो, यसलाई हिसाबबारी गरौँ त। यसलाई 114 तिया कति आयो? छिटो छिटो। तर मेरो बारेमा दुई पटक आएको थियो केरा, त्यो केरा होइन त्यो केरी होला, हेर्नु होला राम्ररी, हुनै सक्दैन यार, त्यस्तो कहाँ हुन्छ। साथी यसलाई मल्टिप्लाई गर्नु न, 114 लिएर 3000मा मल्टिप्लाई गर्नु न, नभए काट्न आउँछ भने काट्दा नि भयो। 114 तिया 342 भयो। कति आयो साथी हो? एक्सको भ्यालु कति आउँछ लु भन्नुहोस् न, एक्सको भ्यालु कति आउँछ? 3000 गुणा 114 बाई 95 गुणा 100, सयमा दुईवटा जिरो काट्यो। ल भन्नुहोस् त एक्सको भ्यालु कति आयो? 36 रुपियाँ। ल 36 रुपियाँ दर्जन बेचेको रहेछ, सक्यो। एउटा यो आयो, सक्यो, एउटा प्रश्न एन्सर आइसक्यो। अब भनेको छ प्रति दर्जन रु 33मा बिक्री गर्दा कति प्रतिशत नाफा हुन्थ्यो? ल फेरि प्रश्न अनुसार दोस्रो प्रश्न हो। अब प्रति दर्जन उसले 33मा बेच्यो। ल सिपी किनेको छ कति रे? 3000, 3000मा किनेको छ। अब हेर्नुहोस् नयाँ सेलिङ प्राइस भनेको छ 33मा प्रति दर्जन। तपाईँसँग कति दर्जन केरा छ राम्रो अवस्थामा भन्नुहोस् त? बेच्नेवाला केरा कति छ? 95 रुपियाँ, के अरे 95 दर्जन केरा छ। अब 33 रुपियाँको दरले बेच्नुभयो त भन्नुहोस् त एसपी कति आउँछ? 95 गुणा 33, 3135। अब भन्नुहोस् त नाफा हुन्छ कि नोक्सान हुन्छ? 3000मा किन्नु भएको छ र पनि तपाईँलाई के हुन्छ? नाफा हुन्छ। त अब नाफा प्रतिशतको फेरि फर्मुला लगाइदिनुहोस्, SP minus CP by CP into 100%। ल भन्नुहोस् त कति आउँछ? 4.5% नाफा हुन्छ। अझ 33को दरले बेचिए पनि नाफा हुन्छ, 36को दरले बेच्दा पनि नाफा हुन्छ। ठिक छ, कुरा बुझ्नुभयो? कुरा ठिक छ? ल ल भयो साथी। ल भइसकेपछि अगाडितिर बढौँ। ल यो लास्ट क्वेसन रहेछ है हाम्रो। यसको कति आयो डियर एन्सर? कुनै रकमको साधारण ब्याज दर, सरी साधारण ब्याज मूलधनको 25% छ। यदि ब्याजदरको सङ्ख्या र वर्षको सङ्ख्या बराबर भए ब्याजदर कति रहेछ? कन्फर्म हो? 5% कन्फर्म हो? हो, फुल फर्मेटमा गर्ने। ल ल ल ल यो फुल फर्मेटमै गरिदिएँ त, टाइम पनि छ हैन, टाइम छ। 2 घन्टाको भएको भए म सबैको फुल फर्मेटमै गरिदिन्थेँ, तर कतिखेर कति बेला गर्न मिल्छ फुल फर्मेटमा, जसलाई थाहै छैन फर्मेट के हो त्यस्तोलाई पो त, तपाईँहरूलाई त थाहा छ नि, यत्रो पढाएँ। ल त्यसपछि प्रश्न नम्बर 9 को उत्तर है। ओहो नम्बर छुट्यो। प्रश्न नम्बर 9 को के त उत्तर? प्रश्न नम्बर 9 को उत्तर यहाँ प्रश्नबाट। ल यहाँ प्रश्नबाट के भनेको छ? कुनै रकमको साधारण ब्याज मूलधनको 25% छ। त मानौ यतै लेख्दा हुन्छ, सामा रकम, सामा भनेको मूलधन हो है, सामा भनेको कति मानिदिनुहोस्, पिएक्सजे मान्दा नै हुन्छ, यो मानव लेखिदिनुहोस्। अब ब्याज कति हुन्छ, साधारण ब्याज भन्नुहोस् त, साधारण ब्याज कति हुन्छ भन्नुहोस्, इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्ट कति हुन्छ भन्नुहोस्, एक्सको 25% मतलब 0.25 एक्स हुन्छ हो। अब भनेको छ यदि ब्याजदरको सङ्ख्या र वर्षको सङ्ख्या बराबर भयो, लेख्नु होला। अब यदि ब्याजदरको सङ्ख्या र वर्षको सङ्ख्या के भनेको यसले भन्नुहोस् त, म्याथमेटिकली वर्षको सङ्ख्या बराबर भयो, यसको अर्थ के बुझ्नुभयो? बराबर भए यसको अर्थ के बुझ्नुभयो भन्नु त, यसको अर्थ के बुझ्नुभयो खोइ त? यदि ब्याजदर र हो, यसको अर्थ भयो के त, ब्याजदरको सङ्ख्या र टाइम कति छ बराबर, बराबर छ, मतलब जति रेट छ त्यति नै टाइम छ क्या। अब हामीलाई भनेको छ ब्याजदर कति होला, प्रश्नमा ब्याजदर कति होला भनेको छ। अब यति काम गरिसकेपछि लेख्नु होला, अब हामीलाई थाहा छ, अब हामीलाई थाहा छ रेट बराबर I into 100 by P into के हुन्छ त, पी इन्टु टी हुन्छ। सो I भनेको हाम्रो कति छ, 0.25 x into 100, P भनेको कति छ एक्स, टाइम कति छ आर, यो काट्यो, और आर बराबर कति आयो 25 का मुनि 100, 25 का मुनि आर, और आर स्क्वायर बराबर 25, और आर स्क्वायर बराबर 5 के स्क्वायर। रेट कति आयो 5%, समय कति आयो 5 वर्ष सक्यो। लास्टमा लेख्नु तसर्थ ब्याज दर 5% रहेछ। हुन्छ, पिटिआर 100 गरेर गर्दा नै हुन्छ, आर निकाल्दा हुन्छ, त्यही त फर्मुला हो। ल यति गर्दा 5 मार्क्स झ्याप भयो क्या। क्लियर छ? लेख्नुहोस्, कतिवटा मिल्यो लेख्नु त, कतिवटा मिल्यो लेख्नु त, कतिवटा मिल्यो लेख्नु त? नको नमिल्ने कति को को हुनुहुन्छ? नको नै मिल्ने, ए धेरैजना हुनुहुँदो रहेछ। ठिक छ, ठिक छ। जे होस् चक्र ब्याजमा राखिएको 12,000को 5 वर्षमा दोब्बर हुन्छ भने उक्त रकम कति होला भन्नुभएको छ। सिएको फर्मुला लगाउनु न, सिए दोब्बर भनेको प्रिन्सिपल एक्स मान्नुहोस् है, अनि सिए टु एक्स भइहाल्छ, अनि फर्मुला युज गर्नु सकिहाल्यो। ल ठिकै छ, राम्रो छ। जे होस् प्रगति भइरहेछ नि, लेख्नुहोस् त। अँ साथी ठिक छ, केही छैन, बिस्तारै बढ्ने त हो नि। अँ साथी लेख्नुहोस् त, प्रगति भइरहेछ नि जे भए पनि। अँ साथी लेख्नुहोस्, प्रगति भइरहेछ नि। यो क्लास गरेको राम्रो हो कि के हो लेख्नु त, क्लास गरेको राम्रो हो कि के हो? राम्रो हो नि। ल त्यसो भए रेगुलर हुन्छ है। मेरो पेजमा को को साथीले फलो गर्नु भएको छैन एकचोटि फलो गर्नु होला है, फलो गर्न चाहिँ नबिर्सिनु होला। मेरो पेजमा पनि क्वेसन आउँछ है। ल यसको पनि सोलुसन हेर्नु होला फुल फर्मेटमा है त, ठिक छ, फुल फर्मेटमा आउँछ। रमन कुमार शाह अफिसियल मेरो फेसबुक पेज रहेको छ, एकचोटि भिजिट गर्नु होला है सबैजना। रमन कुमार शाह अफिसियल है फेसबुक पेज रहेको छ, यसमा भिजिट गर्नु होला है सबैजना, ठिक छ। को को बाँकी हुनुहुन्छ हेर्नु होला। राहुलजी एकचोटि मलाई आज गरेको फुल फर्मेटमा मलाई पठाउनु होला है, वाट्सएपमा फेरि पठाइहाल्नु त है त। ल त्यसो भए आजलाई यति गर्छौँ र भोलि फेरि हामी 4 बजे फेरि भेट्छौँ है। 4 बजे 10-11 बजे क्वेसन आइहाल्छ, हेर्नु होला। 10-11 बजे क्वेसन आउँछ, 4 बजे फिडब्याक हुन्छ। ओके हुन्छ। ल हजुर हजुर भन्न, भोलिको डेन्जर क्वेसनमा गर्छु सर हो। ल ठिक छ ठिक छ, 6 नम्बरको पेजमा सेन्ड गरिदिन्छु। ल ल हुन्छ हुन्छ पठाउनु न, म एक घडी हेरिहाल्छु। ल ए हुन्छ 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 हुन्छ, ओके ओके, 6 बजे हुन्छ हुन्छ। ल त्यसो भए आजलाई यति गर्छौँ है।
ए क्लासको लागि कुरा गर्नुभएको थियो है, एकैछिन वेट गर्नुहोस् ल, एकैछिन है, एकैछिन ल, क्लासको लागि कुरा गर्नुभएको थियो। यो क्लासको लागि नम्बरहरू यसो स्क्रिन सेयर गर्नु भन्नु, क्लास 5 बजीको।
ल, आजको फिडब्याक क्लास चाहिँ यति नै हुन्छ हजुरहरूको। हाम्रोमा क्लास लिन चाहनुहुन्छ भने चाहिँ यहाँ हामीले रेगुलर क्लास नै भइरहेको छ, अहिले खरदारको फुल फर्मेटमै भइरहेको छ। क्लासमै जोइन हुन चाहनुहुन्छ भने चाहिँ यहाँ हामीले नम्बर प्रोभाइड गरिदिन्छौँ, यसमा कन्ट्याक्ट गर्नुहोला है त अहिले नै। यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला है त। फिडब्याक क्वेसन फेसबुकमै हालिदिएको हुन्छौँ है, हामीले फेसबुकमा हालिदिएको हुन्छौँ।